नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमानका चुनौतीहरूप्रति गम्भीर हुन एमाले नेतृत्वलाई आग्रह गरेकी छन्। 33औं मदनाश्रित स्मृति सभामा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले एमाले आत्मा सुधार, एकता र जनतासँगको सम्बन्धलाई सुदृढ बनाउँदै राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्न आवश्यक रहेको बताएकी हुन्। एमालेमा यदाकदा सिद्धान्त र व्यवहारबीच देखिने असन्तुलनका कारण समाजमा प्रश्नहरू उठ्ने गरेको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्नको लागि जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्दै अघि बढ्न आवश्यक रहेको पनि उनको भनाइ थियो। पूर्व राष्ट्रपति भण्डारीले एमाले लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र विकासको काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गराउँदै अब जनताको सेवाभावमा बढी केन्द्रित हुनुपर्ने बताएकी छन्। पूर्व राष्ट्रपति भण्डारीले जनताको सुख दुःखमा साथ दिन र समाजमा सकारात्मक राजनीतिक संस्कार निर्माणमा पनि सक्रिय हुन एमाले नेता कार्यकर्तालाई सचेत गराएकी थिइन्। नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रक्षा गरेर अघि बढ्नुपर्ने जिम्मेवारी सिंगो पार्टी पंक्तिको काँधमा आएको बताएका छन्। मदनाश्रित स्मृति सभामा बोल्दै उपाध्यक्ष थापाले एमाले र एमालेको नेतृत्व ओलीलाई समाप्त पार्ने षड्यन्त्र देशी विदेशी शक्तिहरूले गरिरहेकाले ती दुवै रक्षा गर्ने जिम्मेवारी एमालेको काँधमा आएको बताएका हुन्। जेनजी आन्दोलन, निर्वाचन, सरकारका निर्णय, पार्टी अध्यक्ष ओलीमाथि भइरहेका षड्यन्त्रलाई हेर्दा ती सबै घटनाक्रमहरू दासढुङ्गा हत्याकाण्डकै निरन्तरताको रूपमा रहेको दावी समेत गरेका छन्। एमाले र नेतृत्वमाथि भइरहेको निरन्तर आक्रमणका विरुद्ध सचेत भएर लाग्नुपर्ने समय आएको उपाध्यक्ष थापाको जिकिर थियो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीश वा संवैधानिक विज्ञको नेतृत्वमा राष्ट्रिय संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्ने बताएका छन्। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै नेता केसीले संविधान संशोधन राष्ट्रिय सहमतिको आधारमा गर्नुपर्नेमा जोड दिँदै संविधान संशोधनलाई दलगत स्वार्थको विषय नबनाउन आग्रह गरेका छन्। संविधान कुनै एक दलको चाहनाको मात्रै प्रतिनिधित्व गर्न नहुने बताउँदै नेता केसीले विगत 10 वर्षको संवैधानिक अभ्यासमा देखिएका कमजोरी, त्रुटि र व्यवहारिक चुनौतीलाई आधार बनाएर राष्ट्रिय बहस आवश्यक रहेको जिकिर समेत गरेका छन्। राजनीतिक दल मात्र नभई नागरिक समाज, बुद्धिजीवी र अन्य सरोकारवालासँग राष्ट्रिय संवाद सञ्चालन गरेर सर्वपक्षीय सम्मेलन मार्फत संविधान संशोधनको साझा खाका तयार गर्नुपर्नेमा उनको जोड थियो। सरकारले बनाएको संविधान बहस कार्यदलले संविधान संशोधनको काम गर्न नसक्ने उल्लेख गर्दै उनले नेपाललाई द्वन्द्वको अखडा बन्नबाट जोगाउन सबै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। सरकारले संसद अधिवेशन अघि ल्याएका अध्यादेशको श्रृङ्खलाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै वर्तमान राजनीतिक अभ्यास र संविधान संशोधन प्रक्रियालाई राष्ट्रिय सहमति बिना अघि बढाएमा मुलुक पुनः द्वन्द्वतर्फ जान सक्ने जोखिम रहेकाले त्यसतर्फ सचेत हुन आम सरकारको ध्यानाकर्षण गराएका छन्। अव्यवस्थित बसोबासी तथा भूमिहीनले रूपन्देहीको बुटवलमा बृहत प्रदर्शन गरेका छन्। सार्वजनिक जग्गा संरक्षणको नाममा सरकारले वर्षौंदेखि बसेको बस्तीमा वैकल्पिक व्यवस्था बिना डोजर चलाएर आतंक मचाएको भन्दै उनीहरू गर्मीमा पनि छाता ओढेर प्रदर्शनमा निस्किएका हुन्। बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको प्रदर्शन मिलनचोक, अस्पताल लाइन हुँदै ट्राफिक चोक पुगेर सभामा परिणत भएको थियो। प्रदर्शनमा भूमिहीन र अव्यवस्थित बसोबासीको उल्लेख्य बस्ती रहेका 22 बढी जिल्लाबाट ठूलो संख्यामा सहभागिता रहेको आयोजकले दावी गरेको छ। प्रदर्शनमा 30,000 बढी सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको उपस्थिति रहेको बताइएको छ। उक्त संघर्ष समितिको आन्दोलनलाई नेपाली कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राप्रपा, नेकपा माओवादी सहित रूपन्देहीका 12 राजनीतिक दलले ऐक्यबद्धता जनाएका थिए। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले निर्माण क्षेत्रमा गम्भीर संकट उत्पन्न भएको बताएका छन्। सरकारले कानून अनुसारको मूल्य समायोजन सुविधा नदिएको, भुक्तानी रोकिएको तथा निर्माण व्यवसायीमाथि मानसिक दबाव बढाइएको भन्दै उनले निर्माण क्षेत्र स्वत ठप्प हुने अवस्थामा पुगेको दावी गरेका छन्। करिब 90% ठेक्कामा सरकारी कर्मचारीहरूले कानूनमा रहेको प्रावधान हटाएर ठेक्का सम्झौता गर्ने गरेका छन्। अहिले आएर कानूनले सुनिश्चित गरेको मूल्य समायोजनको व्यवस्था पनि कार्यान्वयन नभएको बताउँदै अध्यक्ष पाण्डेले अहिले निर्माण व्यवसायीले काम गर्ने स्थिति नरहेको बताएका छन्। अहिले काम गर्दा घाटा मात्रै होइन, घरखेत नै गुम्ने स्थिति रहेको अवस्थामा व्यवसायीलाई आयोजना प्रमुखदेखि इन्जिनियरसम्मले धम्की दिइरहेको समेत दावी गरेका छन्। कान्स फिल्म फेस्टिभलमा सहभागी हुन काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोल फ्रान्समा आयोजना हुने विश्वप्रसिद्ध कान्स फिल्म फेस्टिभलमा जाने भएकी छन्। महानगरपालिकाले आयोजना गर्न लागेको काठमाडौँ फिल्म फेस्टिभलको औपचारिक घोषणा तथा अन्तर्राष्ट्रिय स्तरमा यसको प्रवर्धन गर्ने उद्देश्यले उनी फ्रान्स जान लागेकी हुन्।
भ्रमणका बारेमा कार्यपालिका बैठकमा जानकारी दिँदै कार्यवाहक प्रमुख डंगोलले महानगरपालिकाले सञ्चालन गर्न लागेको फिल्म महोत्सवको विश्वव्यापी प्रचार प्रसार नै आफ्नो भ्रमणको मुख्य उद्देश्य रहेको बताएकी छन्। अन्तर्राष्ट्रिय महोत्सवको पूर्व तयारी स्वरूप महानगरले स्थानीय स्तरमा टोल टोलमा फिल्म महोत्सव समेत आयोजना गर्ने तयारी गरिरहेको छ। आफ्नो वैदेशिक भ्रमणको अवधिभरका लागि कार्यवाहक प्रमुख डंगोलले महानगरको कार्यवाहकको जिम्मेवारी ज्येष्ठताका आधारमा वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठलाई दिएकी छन्। चालु आर्थिक वर्षको 10 महिनामा 45 अर्ब 32 करोड रुपियाँको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभाग अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 728 परियोजना मार्फत 45 अर्ब 32 करोड 16 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको हो। गत चैतसम्म 615 परियोजना मार्फत 41 अर्ब 79 करोड 85 लाख रुपियाँ लगानी भित्रिएको थियो। उक्त अवधिमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता कृषिमूलक उद्योगमा आएको छ। कृषिमूलक 16 परियोजनामा 22 अर्ब 8 करोड 80 लाख रुपियाँको लगानी प्रतिबद्धता आएको छ। विश्व स्वास्थ्य संगठन WHOले प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी इटुरी प्रान्तमा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य संकटकाल घोषणा गरेको छ। WHOले करिब 246 संदिग्ध संक्रमित र 80 जनाको मृत्यु भएको रिपोर्ट गरिएको उक्त प्रकोपले महामारी स्तरको आपतकालीन मापदण्ड भने पूरा नगरेको जनाएको छ। WHOका महानिर्देशक डाक्टर तेद्रोस अधानोम घेब्रेयेससले हाल संक्रमित व्यक्तिको वास्तविक संख्या र यो प्रकोपको भौगोलिक विस्तारबारे ठूलो अनिश्चितता रहेको चेतावनी दिएका छन्। इबोलाको यो वर्तमान प्रजाति बुन्डीबुग्यो भाइरसका कारण भएको र यस निम्ति हालसम्म कुनै पनि स्वीकृत औषधि वा खोप उपलब्ध नभएको WHOले जनाएको छ। पाकिस्तानले अमेरिका र इरानबीच शान्तिवार्ताको लागि पहल जारी राखेको छ। युद्धविराम सहमतिपछि रोकिएको अमेरिका र इरानबीचको शान्तिवार्तालाई सहजीकरण गर्न पाकिस्तानका आन्तरिक मामिला मन्त्री तेहरान पुगेका हुन्। पाकिस्तानी आन्तरिक मामिला मन्त्री मोहसिन नक्की 2 दिने औपचारिक भ्रमणका लागि इरान पुगेका इरानी तस्निम न्युज एजेन्सीले उल्लेख गरेको छ। पाकिस्तानले क्षेत्रीय शान्ति प्रवर्धन गर्न जारी गरेको प्रयासको एक हिस्साको रूपमा पाकिस्तानका विदेश मन्त्री तेहरान भ्रमणमा गएको बताइएको छ। अवश्य ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।